अनि मसँगै पढ्ने साथी मैले भेटिसकेको छु, एलिना अधिकारी। के छ, कहिले आयो?
आज भर्खरै, आज मात्रै।
भर्खरै आएको। तिमी त पुरा अघि नाचिरहेको मैले भिडियो पनि कैद गरेको छु।
हामीले चाहिँ एकदम बाजा, नौमती बाजा सहित मातालाई माथिबाटै लिएर आएको,
बाजागाजा बजाएर आएको छौ होइन?
एकदम खुसी लागेको छ, खुसी लागेको छ एकदम।
खुसी लागेको छ। दर्शन गर्न आइयो, दर्शन गर्यो
दर्शन भएकै छैन, देखेकै छैन, यस्तो भिड छ, जान पाएकै छैन, भित्र हेर्न पाएकै छैन।
है? आज त्यही त सबैजना पलेटी कसेर बस्नु भएको छ। बेलुकासम्म भए पनि हामी के अरे दर्शन गरेर मात्र फर्किने भनेर पलेटी मारेर बस्नु भएको छ कि?
त्यही भनेर पर्खेछौँ हामीले पनि त्यही भनेर पर्खेछौँ।
हजुर,
दर्शन गरेर जाने, एकदम भिड छ।
हस्, धन्यवाद। यति धेरै भिड देख्न सक्नुहुन्छ, यो कहीँको पनि नभएर यो इलाम माईखोला राजद्वालीको भिड हो। यो जुन सपनामा देखेका शिला उत्खनन गरिएको ठाउँमा छु म अहिले। जुन शिला पनि तपाईँलाई म यहाँबाट देखाउँदैछु, जुन राति सपना 2 बजी राति सपना देखेर उत्खनन गर्ने प्रमिला कार्कीलाई पनि म देखाउन चाहन्छु, म देखाउँछु। र हजुर, यहाँ जुत्ता पनि हरायो भन्दै हुनुहुन्छ, मान्छेको घुइँचो छ, देख्न सक्नुहुन्छ। इलामको राजद्वाली माईखोला स्थितमा छु म यहाँ। मान्छे धेरैजना भक्तजनहरू माताको दर्शन गर्न आउनुभएको छ, शिलाको दर्शन गर्न आउनुभएको छ।
होइन,
दाइ, हजुरले दर्शन गर्नुभयो?
दर्शन गरिसक्यो।
कसको दर्शन गर्नुभयो?
आज त अब यहाँ आउने सबै भक्तजनहरूकै त हो नि आज दर्शन गरेको। अब भित्र दर्शन गर्नलाई भित्र छिर्न पाइएन।
पाइएन? किन पाउनु भएन?
आज त्यो माताको पूजापाठ हुँदै रहेछ नि त।
ए, के फर्किन लाग्नुभएको?
आज क्षमा पूजा अरे। अब एकछिन यसो हेरेर फर्किनुपर्छ।
दर्शन गरेर फर्किन्न, बाहिरबाट त दर्शन गर्न पाउनु होला।
बाहिरबाट त दैनिक रूपमा आइरहेको छु म। अस्ति 3-4 दिन भयो, अनि दिनै पछि आउँदै दर्शन गर्दै सरसफाइ गर्दै फर्किँदै गइरहेको छु।
हजुरहरूले पनि दर्शन गर्नुभयो?
हजुर, अलिअलि चाहिँ हेर्न पाइयो।
ए,
एकदमै भिड थियो, बिहानदेखि बस्नु भएकोहरू चाहिँ उठेर गइदिनु भएको भए चाहिँ अलिक सहज हुन्थ्यो, पालो गर्न पाइन्थ्यो। तर उहाँहरू चाहिँ पुरै क्वालिटी कसेर चाहिँ होइन, हजुर, त्यहाँ आफूले हेरिसकेपछि छाडिदिनु भएको भए चाहिँ अरूको पालो आउँथ्यो।
ओगटेर बस्नु भएको छ? ए,
अब उहाँ बाहिर बस्ने बाहिर, भित्र बस्ने भित्रै भयो क्या, राम्ररी देख्न चाहिँ पाइएन।
मातालाई देख्नु भएन?
अलिकति देखेँ मैले छ्यास, त्यहाँ पूजा गर्दै हुनुहुन्थ्यो, त्यति हो।
बाहिरबाट दर्शन त गर्नुभयो नि।
हजुर।
दर्शकबिन धन्यवाद तपाईँलाई। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै भिड भएको कारणले गर्दाखेरि भक्तजनहरूको गुनासो चाहिँ बिहानदेखि आएर पलेटी मारेर बसिराख्नु भएको छ, तर हामीलाई जाने त्यहाँ खुट्टा हाल्ने ठाउँ भएन। अलिकति उहाँहरूले पनि सहज तरिका बनाइदिनु भएको थियो भने हामी आभारी हुन्थ्यौँ भनिसक्नु भएको छ। उहाँ बिहानदेखि आएर बस्नुभएकोहरूले पनि दर्शन गरेर मात्र फर्किने भनेर चाहिँ उहाँहरू पलेटी गरेर कसेर बस्नु भएको छ। यहाँ पुलिस प्रशासनले पनि सहयोग गर्नुभएको छ, thank you so much. सहयोग गरिराख्नु भएको छ उहाँहरूले पनि, सुरक्षाकर्मी साथीहरूले पनि सबैले यहाँ सुरक्षा दिइराख्नु भएको छ। र धेरैजना पलेटी कसी कसी बिहानदेखि बेलुकासम्म चाहिँ बिहानदेखि बेलुकासम्म लगाएर भए पनि यहाँनिर दर्शन गरेर मात्र, माताको दर्शन र शिलाको दर्शन गरेर मात्र जाने भनेर उहाँहरू अटुटका साथ यहाँ पलेटी मारेर बसेको देख्न सक्नुहुन्छ। यी यसरी भक्तजनहरू यसरी लावा लस्कर बसिराख्नु भएको छ, दर्शन गरेर मात्र फर्किने भनेर चाहिँ धेरैजना धामी झाँक्रीको पनि उपस्थिति देखिन्छ यहाँनिर। यहाँनिर खुट्टा हाल्ने ठाउँ छैन वास्तवमा भन्नुपर्दाखेरि। यहाँ धेरैजना हुनुहुन्छ। यहाँ मान्छेको चाप आज धेरैभन्दा धेरैको उपस्थिति छ यो माईखोला राजद्वाली इलाम। यहाँ चाहिँ
यहाँनिर पत्रकार भाइलाई नमस्कार। हामी सबै गरियो यहाँभन्दा दर्शन गर्ने, यहाँभन्दा ठुला देवी पशुपतिमा गए जत्तिकै भयो, पाथिभरा गए जत्तिकै भयो भाइ।
हजुर आमा दर्शन गर्नुभयो हो र? अनि सुन्नु न, सुन्नमा आछ दर्शन गर्न पाइएन, भित्र पनि जान पाइएन भन्ने कुराहरू पनि आछन्। अनि माताको दर्शन गर्न पाइएन, देख्न पाइएन भनिराख्नु भएको छ। अनि बिहानदेखि आउनेले चाहिँ यहाँ पलेटी गरेर कसेर बसिदिनु भएको छ अरे, दर्शन गर्न पाइराख्नु भएको छैन अरे।
होइन होइन, त्यही हो,
अरू नयाँ आउनेले चाहिँ यहाँ घुइँचोको कारणले गर्दाखेरि भित्र पस्न पाउनु भएको छैन अरे, यहाँ दर्शन गर्न पाउनु भएको छैन अरे भन्ने खबर।
त्यही भएर मैले पनि अब दर्शन गर्ने ठाउँमा चाहिँ पालो राखौँ यसरी भनेको, तर अब त्यहाँ सक्दै मिलाउनु हुँदैछ नि त।
बाहिरबाट दर्शन गर्नुभयो नि, भित्र जान नपाए पनि बाहिरबाट दर्शन गर्नुभयो।
गरियो नपाए नि बाहिरबाट गऱ्यौँ,
अरू दिन त भित्र गएर गरेकै हो होइन? अब आजलाई अब उहाँहरूको पनि विधि होला, केही होला होइन?
गरेकै हो, गऱ्यौँ, विधि होला।
अनि कोही पनि नरिसाइदिनु होला, बाहिरबाट भए पनि,
त्यही होइन गरियो
बाहिरबाट भए पनि यसो होइन।
रूप अक्षता ल्याइयो, चढाउन दियौँ, सबै थोक गऱ्यौँ, नाच्यो पनि एकछिन, नाच्यो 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 नाच्यो, भित्र गइ गई नाचेर सबै थोक गरेर आइयो।
हजुर हजुर, हो, नाच्नुभयो है। हजुर, हस् हस्, धन्यवाद आमा। हस्,
ल ल ल पत्रकार भाइ, ल तपाईँलाई।
तपाईँलाई कस्तो लागिरहेछ त यहाँनिर आज?
लागेको
हो, मेरो साथी ऊ चाहिँ मसँगै पढेको साथी हो, आज भेटेँ मैले। ल ठिक छ, ल हस्, हो ल, दर्शन गरियो नि, के माग्यो?
धेरै धेरै खुसी लाग्यो, आएर हेरियो, रमाइलो गरियो, ल लाग्यो, गरियो गरियो। के के
हो ल। अनि हजुरको घर चाहिँ कुन ठाउँ?
मेरो माइबेस गोदक।
माइबेसी गोदक। कस्तो लाग्दैछ तपाईँलाई, के लाग्दैछ? विश्वास, अन्धविश्वास तपाईँलाई?
विश्वास अनविश्वास लागेको आउने नै थिइनँ।
हजुर, विश्वास लागेर आउनुभयो है।
विश्वास लागेर हिजो पनि आइरहेको थिएँ, आज पनि आएँ।
हजुर हजुर
अब आज यहाँ यसो पुष्पहरू चढाएँ, भेटीपाती गरेँ।
हजुर हजुर, दर्शन गर्नुभयो।
अब उहीँ गएर चढाउन आज मिलेन, दर्शन गरेर मैले
हजुर, हिजो त भित्र पस्न मिलेको थियो, आज उहाँहरूको पनि एउटा विधि एउटा होला होइन, उहाँहरूले गर्दै हुनुहुन्छ।
होइन त्यो त गर्नुपर्छ नि त।
कसैले पनि दुःख मन नगर्नु होला, बाहिरबाट दर्शन गर्न पाउनु भएको छ, त्यो पनि ठुलो कुरा हो।
होइन त्यो केही होइन, हाम्रो खुल्ला छ नि त, भोलि पर्सि खुल्ला हुन्छ।
भोलि पर्सिदेखि हामीले मन्दिर बनाइसकेपछि खुल्ला हुन्छ होइन, त्यो नै भन्न चाहन्छु। धेरैजनाको भिड।
धन्यवाद छ।
नमस्ते पत्रकार मित्र,
हजुर हजुर, हजुरको घर गोदाको?
मेरो यहीँ गोदकै हो। अस्ति पनि हामी भेटघाट त थोरै भएको थियौँ होइन, थोरै भेटघाट भएको थियो।
हजुर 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 हजुर,
यहाँ पचास हो, तल्तिर मासतिर बस्छौँ उहाँसँग।
ए हजुर। के छ, के तपाईँले दर्शन गर्नुभयो?
मलाई चाहिँ धेरै खुसी छ, म धेरै खुसी छु।
खुसी हुनुहुन्छ? हजुर
त्यसै पनि भगवती हेर्नुहोस् है, भगवती त्यसै पनि उसै पनि हामीले मान्ने ठाउँ हो।
हजुर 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 हजुर
त्यसमा पनि माता यहाँ मानेका हुन्। माताले यहाँ शिला 5वटा निकालिदिनु भयो, सपनामा देखेको कुरो आयो र म मातालाई मान्छु।
हजुर हजुर हजुर
हुन त अरू पनि धेरै माता हुनुहुन्छ होला, अरू धामी पुजारी हुनुहुन्छ होला, गुरुहरू हुनुहुन्छ होला, तर म चाहिँ मातालाई धन्यवाद, मुरीमुरी धन्यवाद।
हजुर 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 हजुर
यहाँ स्थापना यहाँ कता लाने कुरो पनि आएको थियो, सुन्दै थियौँ। यसो उसमा हेर्दाखेरि यो लानु चाहिँ हुँदैन।
हजुर हजुर,
जहाँ छन् ती मान्यता गरौँ, ती हामीले चाहिँ सेवा गरौँ। हामी ढुङ्गै बुझ्ने हौँ। यहाँ कता एकजना बाले लात्तीले टेक्नुभयो, त्यो हामीले देख्यौँ, त्यो नहुने काम गरे।
हो हो हो, हजुर।
त्यत्तिको मान्छेले त्यस्तो गर्नु नहुने, त्यो नगर्नु त्यो
त्यो पनि दुई पक्षमै कुनै गल्ती कमजोरी भयो होला। अब हामीले आँखाले देखिएन, भिडियोमा हेरेका भरमा त्यो पनि भन्नु हुँदैन। कोही माताको पनि गल्ती हुनसक्छ, बुवाको पनि गल्ती हुनसक्छ होइन। त्यसमा ठुलो विवाद नलिउँ, सबैजनालाई एकचोटि सुध्रिने मौका दिनुपर्छ होइन।
होइन। म यस्तो यस्तो हजुर, मैले ठुलो विवाद नलानु, सुध्रिने दिने हो, किन ती दाइ हुन्।
गाली गलोच नगरौँ, त्यही भन्छु म चाहिँ।
हजुर होइन, गाली गर्दिनँ, म गाली गर्दिनँ, किन मेरो पनि गल्ती हुन्छ।
हस् हस् हस्, धन्यवाद।
हस्।